म चाहिँ अजय तिमल्सिना, मेरो घर फतुवा विजयपुर वार्ड नम्बर 11 हिमालीवास। म नेकपा माओवादी केन्द्रको फतुवा विजयपुर नगर संयोजक।
फतुवा विजयपुर नगरपालिका लगायत देशभरमै नेकपा माओवादी केन्द्रले अहिले सङ्गठन विस्तार लगायतका गतिविधिहरू चाहिँ गरिरहेछन्। यहाँहरूले के के गर्नुभएछ अहिलेसम्म यहाँ नगरपालिकामा?
हामीले पार्टीका वडाहरू विस्तार गरिसकेको अवस्था छ। त्यसै गरी जनवर्गीय सङ्गठनमा महिलाको कमिटीहरू गठन भइसकेको छ। वडा वडामा वाइसिएलको युवामा वाइसिएलको चाहिँ वडा कमिटीहरू गठन भइसकेको छ। अब हामी दलितको चाहिँ कमिटीहरू गठन गर्ने क्रममा छौँ। आज हामी त्यही सिलसिलामा हामी शीतलपुर बर्गेन्या वार्ड नम्बर 2 फतुवा विजयपुर वार्ड नम्बर 2 मा छौँ। समग्रमा हामी अब यो चाँडै नै छिटोभन्दा छिटो चाहिँ सबै चाहिँ वडाहरू गठन भएकोमा नगर सम्मेलनहरू गर्दै जिल्ला सम्मेलनको तयारीसम्म अब जाने अवस्थामा छौँ।
जुन किसिमको यहाँको स्थिति अवस्था जस्तो विगतमा नेकपाबाट फेरि यथा स्थानमा अब नेकपा माओवादी केन्द्रमै फर्किँदाको जुन स्थिति रह्यो, यसलाई कसरी यहाँले टिप्पणी गर्नुहुन्छ अहिलेको अवस्थामा यहाँको खास गरेर फतुवा विजयपुरको परिवेशमा?
समग्रमा अब क्षति त केही न केही हुन्छ नै। हिजो पार्टी दुवै पार्टी एकता हुँदाको अवस्था र अहिलेको अवस्थामा केही न केही क्षति त निश्चय पनि हुने भयो। त्यसमाथि पनि यो नगरपालिका भनेको हिजोदेखि कम्युनिस्ट बाहुल्य क्षेत्र हो र यहाँ हिजो माओवादी जनित कालमा पनि यो हाम्रो आधार शिविर इलाका हो। हामीले फतुवा विजयपुर नगरपालिका, हालको फतुवा विजयपुर नगरपालिका भनेको हिजोको माओवादी आधार शिविर नै हो। त्यो हिसाबले पनि हाम्रो यहाँ भोल्युमको हिसाबले जनताले इच्छाको हिसाबले हामी यहाँ चाहिँ अहिले पनि 65-70% हाराहारी कम्युनिस्ट कार्यकर्ताहरू छन् र समर्थक छन्। त्यो पनि कस्तो छ भन्नुहुन्छ भने अब त्यति हुँदाहुँदै पनि हामीले हिजो चुनावमा पनि एकल हिसाबले माओवादी लड्दा पनि हामीले उपमेयरसहित 6वटा वडा अध्यक्ष जितेको यो नगरमा अहिले पनि हाम्रो त्यो स्थिति बरकरार रहन्छ। किन बरकरार रहन्छ भन्दा पहिलाको भन्दा पहिला 20 वर्षसम्म चाहिँ साङ्गठनिक अभियान नचलेको, सङ्गठनहरू व्यवस्थित नभएको अवस्था थियो भने हालको अवस्था भनेको हामीले प्रत्येक सङ्गठनलाई, प्रत्येक भातृ सङ्गठनलाई, जनवर्गीय सङ्गठनहरूलाई चाहिँ व्यवस्थित गर्दै एकरूपतामा लाँदै र पहिला चाहिँ गुटबन्दीको राजनीति चल्थ्यो, माओवादीभित्र पनि केही गुटहरू चलिरहेको थियो, त्यसको अन्त्य गरेर हामीले चाहिँ अहिले नयाँ सिराबाट हामीले सबै तबका, सबै क्षेत्र, सबै समुदाय, सबै जात धर्मलाई चाहिँ समेट्दै हामीले चाहिँ सामूहिकतामा आधारित र यो समाजलाई विकास कसरी गर्ने, कुन मोडलमा लाने भन्ने विषयमा छलफल अगाडि बढाई एकरूपताका साथ अहिले हामी सङ्गठन विस्तारमा छौँ। जुन अभियानमा हामीले हाम्रो पार्टीले लिएको नीतिअनुसार 40% युवालाई समावेश गरिएको छ, त्यसै गरी त्यही हिसाबले 15% दलितलाई समावेश गरिएको छ। यसै गरी सबै तबकाहरूलाई हामीले सबै जनवर्गीय सङ्गठनका साथीहरूलाई पनि त्यसरी जोड्दै एउटा पार्टीलाई मजबुत हिसाबले लाने र आगामी दिनहरूमा चाहिँ यो नगरपालिकालाई समृद्धि दिशातर्फ अगाडि बढाउन हामी नै यसपालि यसपटकको चाहिँ प्रमुख दावेदार हो भन्ने चाहिँ मानसिकता साथ हामी अगाडि बढेका छौँ।
जस्तो कि यो फतुवा विजयपुर नगरपालिकामा यहाँले जुन भन्नुभयो कि हाम्रो 65-70% सम्म यहाँ जनसमर्थकदेखि लिएर हरेक साङ्गठनिक स्थितिमा यहाँ बलियो चाहिँ हुनुहुन्छ। अब यसको अब नगरको यहाँ नेतृत्व गरिरहनु भएको छ, अहिले नगर इन्चार्ज, नगर संयोजक हुनुहुन्छ। यो आउने निर्वाचनमा, निर्वाचन करिब करिब अब माहौल पनि एक किसिमले अब स्थानीय स्तरमा त्यो बनिरहेको स्थितिमा यहाँले कुन रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्न चाहनुहुन्छ? एउटा अब उम्मेदवारको हिसाबमा यहाँलाई कहाँ देख्न सकिन्छ?
अब सम्भवतः यस्तो छ, यो विषयमा अब मैले अहिले नै बोलिहाल्नु उपयुक्त हुँदैन होला, किनकि पार्टी सङ्गठनले टिकट दिएको अवस्थामा हामी चुनावमा उभिन तयार छौँ। लगभग लगभग हामीले चुनावी मुभमेन्टको लागि पनि माइन्ड मेकअपहरू गरिसकेको अवस्था छ। हामीले सङ्गठनिक अभियानमा पनि हामीले हिजोदेखि आजसम्म जनतालाई जुन हिसाबले सुसूचित गर्नुपर्ने हो र जुन हिसाबले हामी साङ्गठनिक अभियानमा जानुपर्ने हो त्यो अभियान यो नगरपालिकामा भएको पाइन्छ र हामी त्यो स्पिडमा अगाडि बढिरहेका छौँ। जुन पार्टीले एउटा स्पिड लिएको छ देशैभरि नेकपा माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउने भन्ने हिसाबले जुन स्पिड लिएको छ त्यो स्पिडका साथ हामी पनि यो नगरपालिकामा काम गरिरहेका छौँ। र सम्भवतः मलाई लाग्छ हामीले देखेको जुन समृद्धि र विकासको अवधारणा हो, हामीले अहिले प्रत्येक टोल टोलमा हामीले विकास कस्तो मोडलमा हुनुपर्छ, कसरी जानुपर्छ भनेर जनतासँग अन्तर्क्रिया पनि गरिरहेको अवस्था छ। हामी सङ्गठन मात्रै विस्तार गरिरहेका छैनौँ, अन्तर्क्रियाकै सिलसिलामा आज तपाईँहरूसँग मेरो यहाँ भेट हुन पुग्यो। त्यो हिसाबले पनि हामी सबै ठाउँमा मूलभूत समस्या के हो त, ग्राउन्डमा मूलभूत समस्या के हो, जनताका आधारभूत समस्या के हुन्, त्यसलाई सम्बोधन गर्न हामी के गर्न सक्छौँ भन्ने खालको हामी अन्तर्क्रिया पनि गरिरहेका छौँ। त्यसो भएकोले यदि यो कुरालाई यहाँका जनताले अबको दिनमा हाम्रो पार्टीलाई विजय गराएको खण्डमा हामी यहाँ विकास र समृद्धि कसरी हुनसक्छ, यहाँको विषयहरूलाई कसरी समेट्न सकिन्छ, कृषि, स्वास्थ्य, शिक्षा क्षेत्रमा हामी कसरी अगाडि बढ्न सकिन्छ, सडक पूर्वाधारहरूमा हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा हामी प्रुफ गरेर देखाउन तयार छौँ। त्यही हिसाबले हाम्रो साङ्गठनिक साथीहरू सबै अहिले एकता साथ अगाडि बढिरहनु भएको छ, ताकि यो समाजलाई एक किसिमले अगाडि बढाउँ। र अब हामीले धेरै कुराहरू आइसक्यो। तपाईँको के छ भन्दाखेरि कोर मधेसमा हामी रहेका छौँ, हामी न सदरमुकाममा छौँ न चाहिँ तपाईँको हाइवेसँग टच छौँ, हामी बिचमा भएको एउटा यो कोर मधेस नै हो। यसमा चाहिँ धेरै किसिमको जातीय छुवाछुतदेखि होइन हेप्ने, अब धनीहरूले चाहिँ अलिकति गरिबहरूलाई हेप्ने जुन प्रवृत्ति छ, दलितहरूलाई चाहिँ अहिले पनि पानी खान नदिने यावत यावत समस्याहरू छन्, त्यसलाई हामीले अन्त्य गर्न भनेर हामीले एउटा अभियानै चलाएका छौँ। र अर्को कुरा के छ भने हामीले भर्खरै मात्रै पनि एमसिसीको विरुद्धमा प्रत्येक वडा वडामा कार्यक्रमहरू गरिसकेका छौँ, नगर स्तरीय कार्यक्रम पनि हामीले गरिसकेका छौँ। र त्यसपछि अब हाम्रो तयारी भनेको हामी सशक्त रूपमा हामी आफू भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्नलाई छोड्दैनौँ भनेर हाम्रो अब 19 गते हाम्रो यो नगरको युवाको सम्मेलन हुँदैछ। त्यसपछि हामी एउटा त्यसलाई अभियानकै रूपमा अगाडि बढाउँछौँ। यो नगरमा जति भ्रष्टाचारहरू भए ती भ्रष्टाचारको छानबिन गर्न हामीले अख्तियारदेखि हरेक निकायहरूलाई हामीले पहिला पनि प्रचार गरिसकेको अवस्था छ। र यो नगरपालिकामा 165वटा भ्रष्टाचारको मुद्दाहरू दर्ता भइसकेको अवस्था छ, जसमध्ये 40वटा ओपन हुने अवस्थामा छ भने 10वटा केही दिन अगाडि मात्रै ओपन भएको थियो। अब त्यसमा अख्तियार दुरुपयोग आयोगले के गर्यो के गरेन त्यसको समग्र हामीले जानकारी छैन, तर 40वटा मुद्दा केही दिनभित्रै ओपन हुने हामीले जुन पाएका छौँ रेकर्डहरू, त्यो हिसाबले पनि यो नगरपालिकामा भ्रष्टाचार व्यापक रूपमा भएको छ। त्यो भ्रष्टाचारको छानबिन गर्न हामीले माग गर्नेछौँ र यो अभियान हाम्रो तीव्र गतिमा अगाडि बढ्नेछ।
जसरी यहाँले अब भन्नुभयो कि हामी चाहिँ सम्बन्धित निकायमा सम्प्रेषण गरेका छौँ, ती मुद्दाहरू मोटामोटी रूपमा कस्तो किसिमको अब विकास निर्माण कि अरू अरू कुराहरूमा भ्रष्टाचार भएको कसरी कस्तो पाउनु भएछ त्यो भ्रष्टाचार भएका कुराहरू?
मैले 2076 75-76को आर्थिक वर्ष 2075-76मा कारोबार गरेको फाइलहरू केही बर्दिवास अख्तियार कार्यालयमा बुझाएको थिएँ, जसमा सडकदेखि लिएर तपाईँको त्यति बेला मैले पाएको हिसाबमा 3 करोड 92 लाख जति भ्रष्टाचार अनियमितता भएको देखिएको थियो। त्यो फाइलै मैले अख्तियार कार्यालयको बर्दिवासमा बुझाइसकेको अवस्था हो, तर कारवाही किन भएन भनेर सोध्ने अवस्था हामीले रहेन। हामीले त फाइल बुझायौँ, हामीले गोप्य सूचना उपलब्ध गराइसकेपछि अख्तियारले कारवाही गर्नु पर्थ्यो, तर त्यसो भयो भएन त्यसको पनि यकिनन जानकारी हुन सकेन। र अर्को कुरा के छ भने जुन बेलादेखि कोभिड भयो, हामीले कोभिडको नाममा यहाँ बर्मलुट भयो। किन बर्मलुट भयो भने तपाईँको यो सेवा केन्द्र हामीले चाहिँ त्यतिखेर हेल्पलाइनहरू राख्ने बहानामा तपाईँको विभिन्न खालको भ्रष्टाचारहरू भयो र स्वास्थ्य सामग्री खरिद गर्न भनेर जुन विकासै बजेटहरूलाई, जुन पुँजीगत बजेटलाई डाइभर्ट गरियो, त्यो बजेटहरूलाई चाहिँ तपाईँको बिल भरपाईमा राखेर सबै भ्रष्टाचार भएको हामीले यहाँ पाएका छौँ। त्यसो भएकोले हामीले तपाईँको अब हिसाब गर्नुहोस्, तपाईँ खाना खुवाएको बिल 98 लाख रुपियाँ आइरहेको छ, जति कि जबकि हाम्रो क्वारेन्टाइनहरूमा जम्मा जम्मी हामीसँग 150 भन्दा मान्छे थिएन। 3टा क्वारेन्टाइन हामीले सञ्चालन गरेका थियौँ, नगरपालिकाले सञ्चालन गरेको थियो, त्यसमा 150 जनाभन्दा मान्छे कहिले पनि बढेको अवस्था होइन, तर 150 जनाको खाना र स्वास्थ्य सामग्रीको हिसाबले 98 लाख, 1 करोड यस्ता धेरै रकमान्तरहरू भएका छन्, जो रकमान्तर आज पनि अब म मिडियाका साथीहरूलाई के भन्छु भने तपाईँहरूले चाहिँ कम्तीमा त्यो नगरपालिकामा गएर अहिले पनि एकाउन्टमा भित्र छिरेर तपाईँहरूले खोज तलास गर्नुभयो भने धेरै कुराहरू त्यहाँ प्रुफ पाइन्छ। त्यहाँ चाहिँ धेरै खालको भ्रष्टाचार भएको छ, नीतिगत भ्रष्टाचार भएको छ। तपाईँको कागजमा सही गराएर अब उपभोक्ता समितिलाई तालिम दिने र त्यो तालिमको बहानामा एकजना बराबर 5000सम्म भत्ता दिने, जो अफिसर लेभलको भत्ता हुन्छ, त्यो पनि बाँडिएको अवस्था छ। बजेट सिद्ध्याउनको निम्ति असारको 31 गते उपभोक्ताको तालिम, यो संसारमा नसुनेको कुरो म सुन्दैछु, उपभोक्तालाई तालिम दिने, जबकि उपभोक्ता समितिहरू असार मसान्तमा सबै क्लोज भइसकेका हुन्छ। असार मसान्तमा लगेर तालिमको बहानामा अब 50 जनालाई उपस्थित गराउने, उनीहरूलाई 1000 रुपियाँको दरले त्यहाँ दिने र 5000मा भरपाई गराउने र यता रेकर्ड हेर्दाखेरि 400-500 मान्छेको भरपाई गराएको रेकर्डहरू हामीले भेटेको छ। त्यो चाहिँ के हो भने नीतिगत भ्रष्टाचारहरू गरेका हुन्। त्यस्तो भ्रष्टाचारहरू धेरै छन्। अब म अहिले मेयर साहब, हाम्रो मेयर साहबकै गाउँमा छु, शीतलपुर बर्गिनिया होइन, उहाँले चाहिँ यो भ्रष्टाचारलाई शून्यता कायम गर्छु भनेर जुन हिसाबले हिजो अगाडि आउनु भएको थियो, शून्य सहनशीलता अपनाउँछु भनेर, तर त्यस्तो देखिएन। किनकि उहाँकै वडाहरूमा, उहाँकै गाउँका वडाहरूमा पनि 4-5 वटा मुद्दाहरू अझ जीवित छन्।
त्यो भएकोले धेरै भ्रष्टाचारको चाहिँ यहाँ निकै जरा गाडिसकेको छ। तर हाम्रो अभियान भनेको यो भ्रष्टाचार मुक्त फतुवा विजयपुर नगरपालिका हुनुपर्छ भन्ने नै हो।
आगामी चाहिँ यो स्थानीय तहको चुनावमा चाहिँ जानुहुन्छ यो मुद्दा लिएर?
निश्चय पनि जान्छौँ हामी। चुनाव हुनुभन्दा पहिलेदेखि हामी जान्छौँ, हाम्रो अभियान जारी छ।
अहिलेदेखि नै सुरु गरिसक्नु भएको छ।
हामीले यो अभियान सुरु गरिसकेका छौँ।
अब यो अभियान सुरु गर्दाखेरि यहाँहरूले जुन किसिमको मेहनत, जुन किसिमको त्यसमा उत्साह देखाउनु भएछ जो त्यो कुराहरूलाई खोतल्नको लागि, यी कुराहरू हेर्दाखेरि त्यसमा के देखियो? बढी चाहिँ भ्रष्टाचारमा कर्मचारीहरू लिप्त देखिए कि जनप्रतिनिधिहरू देखिए कि के पाउनुभयो, कि फरक फरक केही पाउनुभयो त?
यसमा सबैको मिलेमतो छ। यसमा तपाईँको सबैको मिलेमतो देखियो। कर्मचारीले कमाएर, कर्मचारीले नीतिगत हेर्नु, स्टोरमा गएर हेर्नुहुन्छ भने त्यहाँ पनि त्यति नै भ्रष्टाचार छ। प्रशासनमा हेर्नुहुन्छ भने त्यहाँ पनि त्यति नै भ्रष्टाचार छ। अब यहाँ त के भयो भने मेयर उपमेयर कर्मचारीबाट भत्ता खानेसम्म भयो। किन भन्नुहुन्छ भने कर्मचारीले मेरो आँखा अगाडि, केही समय पहिलाको कुरो म गर्दैछु, कर्मचारीले मेरो आँखा अगाडि मेयरलाई उपमेयरलाई 50,000 60,000 1 लाख रुपियाँ भत्ता दिन्थ्यो। त्यो कसरी भने दैनिक खर्च भनेर दिने गर्थ्यो। अब कर्मचारीले जब त्यसरी म्यानेज गरिसकेपछि अब तपाईँ हिसाब गर्नु होला त्यो कस्तो खालको भ्रष्टाचार हो। कागज मिलाएर निकै भ्रष्टाचारहरू भएको छ। र म 76को अन्तिम असार मसान्तमा, मैले 77मा त्यति खासै क्लियर गरिनँ, 76को अन्तिम असार मसान्तको राति तपाईँको नगरपालिकामा भोज चलिरहेको थियो। अब तपाईँ भन्नुहोस् त्यो बेलामा कस्तो भोज चलिरहेको होला। नगरपालिका कार्यसर परिसरभित्र भोज चलिरहेको थियो, जुन भोजमा निकै अगुवा नेताहरू सामेल थिए, जसमा हिजो सांसद भएका, अहिले सांसद बहाल रहेका त्यस्ता मान्छेहरूको लागि पनि नीतिगत पैसाहरू छुट्याइएको थियो। जो तपाईँले रेकर्ड पनि हेर्न सक्नुहुन्छ। फतुवा विजयपुर नगरपालिकाबाट अहिले मैले यसै भन्नुभन्दा पनि प्रमाणित कुराहरू के हो भने कस कसलाई कति छुट्याइयो, कुन कुन नेताले कति लगे, कुन कुन संस्थाको नाममा कति पैसा लग्यो भन्ने कुरा आज पनि त्यो नगरपालिकाको रेकर्डमा जिउँदैछ। त्यस कारणले म आदरणीय मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले कृपया त्यो हेरिदिनु भयो भने त्यसले जनता मलाई सुसूचित गर्छ भन्ने मलाई लाग्छ। अब यो नाम मैले अहिले राजनीतिक हिसाबले बोल्नुभन्दा मैले बोल्दा राजनीतिक तरङ्ग हुन्छ, किनभने हिजो जस जसले गरे त्यो कुराहरू कुनै समय ती साथीहरू हामीसँगै रहेका थिए भने कुनै समय बाहिर रहेका थिए। तर त्यो कुरा मैले बोल्दा अब अहिले चाहिँ चुनाव जित्ने प्रोपगन्डा राजनीति गऱ्यो होला, तर यथार्थपरक हेर्नको निम्ति त्यो एकाउन्टमा देखिन्छ कस कसको पालामा कुन कुन एकाउन्टेन्ट कुन कुन हाकिमको पालामा कति कति यहाँका मान्य पूर्व मान्यहरूलाई पैसा पठाइयो, उहाँहरूको संस्थामा पैसा पठायो भने त्यो छर्लङ्ग यथार्थ छ, तितो यथार्थ छर्लङ्ग ऐना जस्तै देखिएको छ। यो अवस्था छ नगरपालिकाको।
अब जस्तो किसिमको अब यहाँ देखियो कमी कमजोरी, नभनौँ यो भनौँ न एउटा जरा गाडेको छ अब यो विकृतिले। अब यसलाई अब निर्मूल पार्नको लागि राज्यले चाहिँ कस्तो किसिमको चाहिँ कदम चालिदिनुपर्छ, यहाँहरूले के अपेक्षा गर्नुभएको छ सरकारसँग?
अब हामीले नेपालको 77 जिल्लामध्ये 700 समथिङ
43।
43 या 52 कति छन्, यस्तै छन् मतलब तपाईँको पालिकाहरू।
हजुर।
त्यसमध्ये सबैभन्दा पिछडिएको पालिका भनेर भन्दा फरक नपर्ने अवस्था छ हाम्रो नगरपालिका। किन भन्नुहुन्छ भने यहाँ स्रोतको पनि विकास भएको छैन, तपाईँको पूर्वाधारको पनि विकास भएको छैन। नगरपालिका बनाइयो, जुन ठाउँलाई गाउँपालिका बनाउनु पर्ने थियो त्यसलाई नगरपालिका बनाइयो। हाइवेसँग टच हुने तपाईँको सडकहरू अहिले पनि स्तरोन्नति भएको छैन। त्यस्तो ठाउँलाई स्रोत बिना नै नगरपालिका बनाइयो। र त्यसो गर्दा पनि तपाईँको यहाँ के भन्नु भने नीतिगत भ्रष्टाचारलाई अगाडि बढाउँदै मेरो के आग्रह छ भने नेपालका यो सम्बन्धी हेर्ने निकायहरूलाई मेरो के अनुरोध हो भने तत्काल भ्रष्टाचारको छानबिन गरियोस्, यो नगरपालिकामा भएको भ्रष्टाचारको छानबिन गरियोस् र ती गल्ती गर्नेहरू, ती जसले आज अकुत सम्पत्ति कमाउन जुन हिसाबले जनप्रतिनिधि भएर पहल गरे तिनमाथि कारवाही होस्, छानबिन होस्, कारवाही होस्, म यही चाहन्छु। र हाम्रो अभियान के छ भन्नुहुन्छ भने भ्रष्टाचार मुक्त फतुवा विजयपुर बनाउने भन्ने अभियान हो। र हामीले प्रत्येक जनतासँग अहिले अन्तर्क्रिया गरिरहेका छौँ, कसरी जान सकिन्छ, यो नगरपालिकाको विकास कसरी गर्न सकिन्छ र यहाँ हामीले कृषि क्रान्ति कसरी गर्न सकिन्छ, ठाउँ छनौट गरेर ठाउँको आधारहरूमा हामीले कसरी गर्न सकिन्छ। किन भन्नुहुन्छ भने फतुवा विजयपुर नगरपालिकाको दक्षिणी बेल्ट जुन अहिले म बसिरहेको ठाउँहरू छ, यी ठाउँहरू पोखरीको लागि एकदम सुटेबल ठाउँहरू छ। यहाँ माछा खेतीको विकास गर्न सकिन्छ। त्योभन्दा बिचको ठाउँहरू जुन सन्तपुरभन्दा माथि छ, 5 नम्बरभन्दा माथि 8 नम्बर वडाको बिचमा रहेको ठाउँहरू छ, त्यो तरकारी खेतीको लागि योग्य ठाउँहरू छ। त्योभन्दा माथि तपाईँको 11 नम्बर वडादेखि लिएर 8 नम्बर वडाको एरियाहरू धान खेती र नयाँ सहरी विकासको लागि योग्य जमिनहरू देखिन्छ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने हामीले त्यो ढङ्गले यो नगरपालिकालाई एउटा रिङ रोडको अवधारणा तयार गरेर त्यसमा सबै खालका चाहिँ क्षेत्र समुदायलाई समेटेर हामी अगाडि बढ्ने हो भने हामी अगाडि बढ्न सकिन्छ। यहाँ त के भयो भन्नुहुन्छ भने कृषि सामग्री वितरणको नाममा 2 बोरा धानको बिउ ल्याएर आफ्ना कार्यकर्तालाई दिने र 10वटा चाहिँ तपाईँको मसिन ट्याङ्की जुन स्प्रे गर्ने ट्याङ्की ल्याएर दिने र फेसबुकमा हाल्ने, हामीले नगरपालिकाभरि चाहिँ कृषि सामग्री वितरण गऱ्यौँ भन्ने छ। अर्को मोटर ल्याएर बाँड्ने, आफ्ना कार्यकर्तालाई 25वटा मोटर ल्याएर बाँड्ने र नगरपालिकाभरि बाँड्ने भन्ने छ। यो रोग चाहिँ तपाईँको रौतहट जिल्ला समग्र जिल्लाभरि नै यो रोग देखिएको छ। त्यस कारणले यस्ता कुराहरू हुनु हुँदैन। नीतिगत रूपमा यदि किसानको छनौट गरेर ती किसानहरूलाई चाहिँ दिनुपर्छ र तिनले चाहिँ भोलि समृद्धिको लागि, विकासको लागि, कृषि विकासको लागि केही गर्न सक्नेछन्, आधार बन्नेछ, त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यहाँले अगाडि नै भन्नुभएको थियो कि हामी गाउँ टोलमा गएर चाहिँ छलफल गर्छौँ, विकास कसरी हुनुपर्छ, कस्तो हुनुपर्छ, ती कुराहरूमा के प्रतिक्रिया पाउनुभयो? जस्तो महिला चाहे अरू अब विभिन्न लक्षित वर्गहरू सहभागी भएको ठाउँमा यहाँले के पाउनुभयो, उहाँहरूको भावना के थियो विकासको सम्बन्धमा?
अब यहाँ समस्या के छ भन्नुहुन्छ भने हिजो दलितहरूलाई मोहरा बनाइयो, दलितको एकीकृत बस्ती बनाउने भन्ने बहानामा मोहरा बनाइयो। आज दलितका चाहिँ पैसाहरू आएका छन् ती घर बनाउन, सबै कुरा बनाउन, तर यहाँ हिजोको दिनमा जो मान्यहरू थिए उहाँहरूको हातमा गएको कारणले ती कामहरू हुन सकेनन्। उहाँहरूले आफ्नो इन्ट्रेस्टमा, आफ्नो चाहिँ तयारीमा, आफ्ना पक्षका मान्छे भए बनाइदिने जो सुरुदेखि नै चल्दै आयो। 70मा हाम्रो यस क्षेत्रबाट जितेका मान्य पूर्व मान्य जितेन्द्र यादव सुनिलजीले पनि त्यही गर्नुभयो र पछिल्लो समयमा अहिले भर्खर चाहिँ निलम्बन हुनुभएको मान्य, अब पूर्व मान्य भनौँ उहाँलाई पनि, उहाँ परुसाजीले पनि त्यही गर्नुभयो। किनभने हामीले जुन सपना बाँडेका थियौँ त्यो सपनाहरू पुरा हुन सकेन। त्यस कारणले म तपाईँको मिडिया मार्फत सबै यस फतुवा विजयपुर नगरवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी टाढाबाट अथवा बाहिरबाट आएर तपाईँहरूको घर दैलोमा हामी त्यो कुनै पनि झुट आश्वासन दिन तयार छैनौँ। मैले साथीहरूसँग पटक पटक प्रतिबद्ध भएको छु। म नजिक छु, तपाईँहरूसँग बिहान बेलुका भेट हुने अवस्थामा छु र म योभन्दा टाढा जाने अवस्थामा पनि छैन। त्यसो भएकोले मेरो उद्देश्य के छ भन्दा मैले पार्टीलाई पनि यो कुराहरू भनेको छु र हामीले यदि त्यो हिसाबले जाने हो भने प्रत्येक टोल, प्रत्येक गाउँमा त्यहाँको वास्तविक समस्या के हो र त्यसलाई समस्या समाधान गर्न सकिन्छ भने हामी नगरमा काम गर्न तयार छौँ, यदि सकिँदैन भने हामी नगरमा काम गर्न सक्दैनौँ भनेर मैले यो पटक पटक पार्टीलाई पनि भनिसकेको अवस्था हो। र त्यही अनुरूप पार्टीको निर्देशन पनि के छ भने नगरको समृद्धि कसरी हुन्छ र कसरी अगाडि बढ्न सकिन्छ त्यो अनुसार अगाडि बढ्नुहोस् भन्ने नै हो। त्यो भएकोले हाम्रो पार्टीले माथिदेखि गरेको सर्कुलर के हो भने समृद्धिको निम्ति, विकासको निम्ति हामी कुन कुन अवधारणा अपनाउन सक्छौँ, ठाउँ र परिवेश अनुसार फरक फरक हुनसक्छ त्यो कुराहरू, त्यो अनुसार अगाडि बढ्ने भन्ने हो। र म आम जनतालाई के अपिल गर्न चाहन्छु भने कमसेकम हामीले जुन जुन एजेन्डा लिएर हिजो जनयुद्धमा होमियौँ त्यो होमिएको एजेन्डाहरू आज तपाईँहरूको कागजमा त लेखिएको छ तर तपाईँहरूको स्तरसम्म आइपुगेको छैन। त्यस कारणले अबको पटक तल वडादेखि नगर हुँदै केन्द्रसम्म नेकपा माओवादीलाई विजय गराउनुहोस् र त्यो यदि अवधारणा हामीले जुन हिजो ल्याएका अवधारणाहरू तपाईँहरू समक्ष आइपुगेन भने म आम जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूले त्यो अवधिमा त्यो प्राप्त गर्नु भएन भने तपाईँहरूले फेरि दोस्रो पटक आउँदा कालो झन्डा देखाएर उहाँहरूलाई बहिष्कार गर्नुहोस्। म त्यो पक्षमा छु। किन बहिष्कार गर्नुहोस् भन्दाखेरि जब जुन एजेन्डामा का साथ लडेको माओवादी त्यो एजेन्डामा प्रवेशै गर्दैन भने तिनलाई यहाँनिर तपाईँहरूले स्वागत गर्नुपर्ने कुनै जरुरी छैन। र त्यो भन्दै गर्दा मैले के भनेको छु भने यो नगरपालिकामा एकपटक माओवादीलाई जिताएर देखाउनुहोस्, त्यसपछि विकासको मोडल कस्तो हुन्छ हामी देखाइदिन तयार छौँ। मैले यो प्रतिबद्धता सबै साथीहरू जाहेर गरेको छु। किन जाहेर गरेको छु भन्दा मैले सबै हाम्रा मातहतका कार्यकर्ताहरूलाई, ततत कार्यकर्ताहरूलाई सबै ठाउँमा हामीले जानकारी पनि गराइसकेका छौँ र आदेश पनि दिइसकेका छौँ। किन यदि यस्तो भएन भने यो नगरपालिका अझै 20 वर्ष पछाडि धकेल्ने अवस्था छ। किन धकेल्ने अवस्था छ भन्दा आज धेरै ठाउँहरू डेभलप भइसकेका छन् नगर भएपछि। अब यहाँ प्रदेशको पैसा खर्च गर्ने आधारै छैन, 2 करोड प्रदेशले पैसा पठाउँछ, केन्द्रको पैसा माग्ने क्षमतै छैन, आफ्नै नगरको बजेट सिद्धाउन नसकेर फ्रिज भइरहेको अवस्था छ। तपाईँलाई म भनौँ 74-75मा 3 करोड 12 लाख फ्रिज, 75-76मा 2 करोड 8 लाख फ्रिज। अब त्योभन्दा पछि त मिल बाँटेर खान सफल भए सिके। त्यसपछि अहिले तपाईँको विकासको कुरा गर्नुहुन्छ भने आजसम्म पनि नगरको बन्द सत्र भएको छैन, शिक्षक कर्मचारी बुद्धिजीवीको तलब खुवाउने अवस्था छैन। अब हिसाब गर्नुलाई तपाईँ आज असोज लागिसक्यो, यति बेलासम्म नगरको चाहिँ तपाईँको औपचारिक कुनै पनि कार्यक्रमहरू भएको छैन। अब खुल्ला सत्र भयो अधिवेशन, तर बन्द सत्र गरिएन। बन्द सत्र नगरेपछि योजनाहरू एकचोटि हुँदैनन्। अब दसैँ आयो, अहिले काम हुने अवस्था छैन। यो यसलाई धकेलेर मङ्सिर पुर्याउने र त्यसपछि चुनावी बजेट जस्तो गरेर चाहिँ जनतालाई आँखामा छारो हाल्ने हिसाबले अब हाम्रा जनप्रतिनिधिहरू अगाडि बढेका छन्। त्यसो भएकोले अब म के भन्छु भने यी भ्रमहरूबाट हामी माथि उठ्न जरुरी छ भनेर सबैमा आह्वान गर्न चाहन्छु। हस् त, नमस्कार।